कञ्चनपुरको भीमदत्त नगरपालिकाकी 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्याबारे छानबिन गर्न बनेको उच्चस्तरीय समितिले गृहमन्त्री रामबहादुर थापालाई गुपचुप प्रतिवेदन बुझाएको छ। प्रतिवेदनबारे समाचार सङ्कलन गर्न पुगेका सञ्चारकर्मीलाई बाहिर राखेर गृहमन्त्री रामबहादुर थापा बादलले प्रतिवेदन बुझेका हुन्। छानबिन समितिका संयोजक हरिप्रसाद मैनालीले मन्त्री थापालाई प्रतिवेदन बुझाएका हुन्। के छ प्रतिवेदनमा? गत भदौ 7 गते गठित समितिले बुझाएको प्रतिवेदनमा प्रहरीका कैयौँ कमजोरी औँल्याइएको छ। स्रोतका अनुसार प्रतिवेदनले गम्भीर प्रकृतिको घटनामा तत्कालै प्रहरीले एक्सन नलिँदा घटनाले ठूलो रूप लिएको उल्लेख गरिएको छ। निर्मला हत्याको अनुसन्धानमा तत्कालीन कञ्चनपुरका प्रहरी प्रमुख डिल्लीराज विष्टले चासो नदेखाएकोले घटनाबारे उनी पूर्व जानकार रहेको हुन सक्ने आशंका व्यक्त गरिएको छ। प्रतिवेदनबारे उल्लेख गर्दै समितिका एक सदस्यले भने, समितिले विष्टमाथि अनुसन्धान गर्दा थप प्रमाण फेला पार्नेमा ढुक्क हुन सकिने यकिन गरेको छ। बोलेनन् मैनाली। समितिका संयोजक तथा सहसचिव मैनाली प्रतिवेदनबारे पत्रकारसँग खुलेर बोल्न मानेनन्। मैले प्रतिवेदन बुझाएँ, प्रतिवेदनभित्र के छ त्यो मैले बोल्न मिल्दैन, पत्रकारसँग उनले यति मात्र भने। समितिले पन्त हत्यापछि कञ्चनपुरमा 81 जनलहर उत्रिनुमा राजनैतिक घुसपेट भएको निर्क्योल गरेको छ। प्रहरीले घटनालाई सामान्य रूपमा लिनु र पीडित पक्षले आरोप लगाएका व्यक्तिमाथि गम्भीर नहुनुले प्रहरीले काम कारबाहीमाथि शङ्काको घेराभित्र छ, यसलाई थप अनुसन्धान हुनुपर्छ, प्रतिवेदनबारे स्रोतले भन्यो। असम्बन्धित व्यक्तिमाथि दोष थुपारेर मुख्य अभियुक्त उम्काउन खोजिएको देखिएको छ। प्रतिवेदनले बलात्कारपछि हत्या जस्तो गम्भीर र संवेदनशील घटनामा पीडितलाई समयमै सम्बन्धित पक्षले सम्बोधन नगर्दा घटनाले उग्र रूप लिएको निचोड निकालेको छ। प्रहरीले जनविश्वास गुमाएपछि न्याय खोज्न जाने सर्वसाधारणले सरकारको ध्यानाकर्षणका लागि सडकमा आउनु स्वाभाविक हो, प्रतिवेदनमा भनिएको छ। यस्तो गम्भीर विषयमा प्रहरी चुक्नु भएन। समितिको प्रतिवेदनमा प्रहरी कार्यालयमा सुपरिवेक्षणको अभाव रहेको पनि खुलाएको छ। एसपी विष्टले विवादित व्यक्ति हुँदाहुँदै जिल्लाको इन्चार्ज बनाएर पठाउँदा ख्याल नगरिएको पनि समितिले प्रहरी प्रधान कार्यालयमाथि प्रश्न गरेको छ। आरोपित व्यक्ति खडा गर्दा भनेको र सुनेको आधारमा भन्दा पनि प्रमाणमुखी हुनुपर्नेमा प्रहरी चुकेको विषय प्रतिवेदनमा उठान गरिएको छ। प्रहरीले पक्राउ परेका दिलीप सिंह विष्टलाई मुख्य अभियुक्तका रूपमा सार्वजनिक गरेको थियो। निर्मलाको भिजेनल स्वाबसँग विष्टको डिएनए नमिलेपछि उनी छुटेका थिए। प्रतिवेदनले घटनालाई सुरक्षित नगर्दा प्रमाणहरू गायब हुने जानकारी हुँदाहुँदै पनि प्रहरीले लापरवाही देखिएको प्रतिवेदनमा उल्लेख गरेको छ। प्रतिवेदन बुझेपछि गृहमन्त्री थापाले समितिले औल्याएका सुझाव पूर्ण कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। गत साउन 10 गते साथीको घरमा गएको बेला निर्मलाको बलात्कारपछि हत्या भएको थियो। तपाईलाई हाम्रो यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने रातो रङमा रहेको सब्सक्राइब बटन थिच्न सक्नुहुनेछ।